दक्षिण कोरिया बुसान स्थित एउटा कम्पनीमा मेसिनले च्यापिएर एकजना नेपाली पुरुष साथीको निधन भएको छ। एकदमै दुखद घटना हो यो। दक्षिण कोरियामा कम्पनीमा हुने दुर्घटनाले धेरै मानिसहरूको ज्यान जाने गर्छ। कोरियन, नेपाली अन्य विदेशी साथीहरू धेरैले मृत्युवरण गर्नुहुन्छ। त्यही भएर हामीले एकदमै ख्याल गर्नुपर्छ कम्पनीमा काम गर्दाखेरि कहिलेकाहीँ भवितव्य भन्ने कुरो त्यसै पनि पर्छ। तर सेफ्टीका कुराहरू तपाईँले जहिले प्रयोग गर्नुपर्ने हुन्छ। कम्पनीमा पन्जा लगाउनेदेखि लिएर जुत्ता लगाउनेदेखि लिएर टोपी लगाउनेदेखि लिएर तपाईँको कम्पनी कतिको खतरा छ ती कुराहरूलाई मध्यनजर गरेर तपाईँहरूले सबै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो सानो गल्तीले हाम्रो जिन्दगी नै हाम्रो बर्बाद हुनसक्छ। त्यही भएर तपाईँले सेफ्टीका कुराहरू ख्याल गर्नुहोला भन्न चाहन्छु। र हाम्रो मिसिनहरू कस्तो छ तपाईँले त्यो पनि हेर्नुपर्ने हुन्छ। कतिपय हाम्रो यो प्रेसका मिसिनहरूमा सेन्सरले काम नगर्ने, साथीहरूले त्यो सेन्सर दबाउन यताउति गर्न अल्छी मानेर चाहिँ हाम्रो टेपहरू टाँसेर राख्ने त्यस्तो पनि गर्नुहुँदो रहेछ होइन। त्यसले गर्दाखेरि तपाईँको सानो मिस्टेकले गर्दाखेरि हाम्रो अङ्गभङ्ग हुने होइन, ज्यानै जाने त्यस्तो कुरा पनि हुन्छ। कहिलेकाहीँ कम्पनीको सेन्सरहरू बिग्रिएको हुन्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो साउलाई जानकारी गराउनु होला, सेन्सर बिग्रिएको छ तपाईँले बनाइदिनुहोस्, नत्र भने म यसरी काम गर्न सक्दिनँ भनेर तपाईँले भन्नुहोस् होइन। त्यसै गरेर हाम्रो कम्पनीमा दुर्घटना पर्ने कुरा भनेको चाहिँ हामीले मिसिनलाई चाहिँ हामीले मर्मत गर्ने बेलामा, सरसफाइ गर्ने बेलामा जुन हाम्रो मेन स्विचबाट अफ गर्नुपर्ने हुन्छ त्यो चाहिँ अफ नगरिकनै कतिपय साथीहरूले मिसिनहरू सफा गर्ने बनाउने गरेको पाइएको छ। र कतिपय साथीहरूले जानकारी नगराएर तपाईँ यहाँ मिसिन सफा गर्दै हुनुहुन्छ तर अर्को साथी आएर त्यो मिसिन चलाइदिरहेको अवस्था भएको छ। कति साथीहरूको त्यसरी पनि ज्यान गएको छ। त्यही भएर यस्ता सानसानो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नुहोला भन्न चाहन्छु। त्यसै गरेर पछिल्लो समय यो छिकेजाले गर्दाखेरि पनि धेरै साथीहरू दुर्घटनामा पर्नु भएको छ। तपाईँलाई म मेरै कम्पनीको कुरा भन्न चाहन्छु। मेरो कम्पनीमा हाम्रो साउको भाइले नै छिकेसाले दुई तीनचोटि नै हाम्रो खोङजाङ जामनिमको खुट्टालाई किचिदिएको छ कि ऊ चाहिँ धेरै पटक हस्पिटल गइसक्यो त्यस्तो मिस्टेक भएर कि उसले ब्याक गरिरहेको हुन्छ, देखिँदैन, पछाडि मान्छे उभिरहेको हुन्छ होइन, कतिचोटि उसको खुट्टामा चोट लागिसक्यो। त्यही भएर यसरी पनि छिकेजाबाट पनि धेरै दुर्घटना हुने गर्छ। किनकि हाम्रो हतारमा छिकेजा कति छिटो चलाइरहेको हुन्छ होइन, पछाडि मान्छे हिँडिरहेको देख्दैनन्, अगाडि पनि सामानहरू ठुलो सामानहरू राख्दाखेरि अगाडिको सबै भाग छेकिन्छ। त्यही भएर तपाईँले छिकेजाबाट पनि बच्नु होला भन्न चाहन्छु। तपाईँको कम्पनीमा छिकेजा छ भने तपाईँले चाहिँ वात्तागात्ता गर्दाखेरि चाहिँ धेरै कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र यो दुर्घटना पर्नु एकदमै नराम्रो कुरा हो। यसरी ज्यान गुम्दाखेरि परदेशको ठाउँमा आएर हामी काम गर्ने, पैसा कमाउने पनि ठाउँमा हाम्रो एउटा डेड बडी नेपाल फर्केर जाँदाखेरि परिवारलाई पनि एकदमै एकदमै ठुलो शोक हो यो। त्यही भएर मृत्यु वरण गर्नुहुने साथीको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र तपाईँहरू पनि आफ्नो सुरक्षाको ख्याल गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।